देखाउने र उसलाई एयरपोर्टबाटै फिर्ता गराउने।
हुन्छन् फिर्ता होलान् भारतीय सेना प्रमुख एयरपोर्टबाट फिर्ता?
हुन्छ हुन्छ हुन्छ। हाम्रो सङ्घर्षले गर्दा, हाम्रो बलले गर्दाखेरि, हाम्रो विचारले गर्दाखेरि, हाम्रो वैचारिक लडाइँले गर्दाखेरि उनी फिर्ता आउनुपर्छ। उनलाई नेपाल आउने अधिकार छैन। सेनापतिलाई चाहिँ नेपालले मानार्थ दिने अनि नेपालको सेनापति जाँदा उसले चाहिँ मानार्थ दिने, यो नीति पनि यो पनि एकदमै ठिक छैन कि आफ्नो देशको सेनापतिलाई चाहिँ आफ्नो देशले मानार्थ दिने हो कि अर्काको देशले मानार्थ दिने हो? रको चिफ आएर चाहिँ हाम्रो देशको कार्यकारी प्रमुखलाई भेट्छ भनेदेखि हाम्रो देशको हालत के हुन्छ? हाम्रो देशको चाहिँ नेतृत्वको हालत के हुन्छ? हाम्रो देशको प्रधानमन्त्रीलाई चाहिँ भेट्ने को हो त्यो रको चिफ? रको चिफलाई हाम्रो देशको चाहिँ प्रधानमन्त्री भेट्ने अधिकार छ? हाम्रो देशको चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ के गरेर हटाउनु पर्नेलाई चाहिँ जेल चलन गर्नुपर्ने, घोक्रे ठेक लाउनु पर्ने मान्छेहरूलाई तपाईँले चाहिँ क्याबिनेटमा लानु भएको छ। तपाईँले चाहिँ अब के अरे चाहिँ राम्रा राम्रा खालको स्पेसल मन्त्रालयहरूको चाहिँ प्रतिनिधित्व गराउन चाहिँ दिनुभएको छ। भनिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँलाई किन यस्तो भयो? मर्ने बेलामा कुखुराको के अरे चाहिँ कमिलाको प्वाख पाउँछ भन्ने बित्तिकै तपाईँलाई किन यस्तो?
नमस्ते आदरणीय दर्शकवृन्दहरू, म निशान्त सिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। त्यसै गरी आज यहाँहरूले हाम्रो क्यामेराको फ्रेममा देख्न सक्नुहुन्छ सर्वहारा कम्युनिस्ट पार्टीको अध्यक्ष भावना भित्रीजी हुन्छ। भावनाजी, तपाईँलाई स्वागत छ।
यहाँलाई पनि धन्यवाद।
के छ पछिल्लो समय के काममा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय यो देशमा बढी राष्ट्रघात बढेर गयो, जनघात बढेर गयो।
हजुर
अनि त्यसैको बिचमा हामीलाई चाहिँ देश दुखेर, राष्ट्रियता दुखेर हामी चाहिँ अहिले चाहिँ आन्दोलनरत छौँ। पहिला पहिला हामी चाहिँ एकल एकल पार्टी हामीले आन्दोलन गरिरहेको स्थिति थियो, तर अहिले चाहिँ हाम्रो चाहिँ आन्दोलन छरपष्ट भयो, आन्दोलन एकीकृत गर्न सकिएन, विचार एकीकृत गर्न सकिएन र लडाइँ स्ट्रङ भएन भनेर चाहिँ हामीले चाहिँ सत्तामा नभएका वाम पार्टीहरू बिच चाहिँ हामी चाहिँ कार्यगत एकता गरेर मोर्चाबन्दी गरेर चाहिँ हामी चाहिँ यो राष्ट्रघातका विरुद्ध, यो जनघातका विरुद्ध, राष्ट्र स्वाधीनताको पक्षमा, नेपाली माटोको पक्षमा, नेपाली माटो बचाउने अभियानमा हामी चाहिँ अविचलित यात्री भएर चाहिँ हामी चाहिँ त्यसमा लागिरहेका छौँ। र अस्ति पनि हामीले चाहिँ तपाईँको चाहिँ माइतीघरमा हामीले चाहिँ दुई तिन पटक हामीले चाहिँ आन्दोलन गऱ्यौँ र तपाईँको चाहिँ कोरोना कहर जस्तो कुरा र यो PCR test राज्यले चाहिँ सित्तैमा गरिदिनु पर्ने, यो त चाहिँ कानुनमै भएको कुरा हो। के अरे चाहिँ शिक्षा स्वास्थ्य जस्ता कुरा चाहिँ राज्यले ग्यारेन्टी गर्नुपर्छ भनेको स्थितिमा कोरोना जस्तो कुरा, कोरोना टेस्ट जस्तो कुरा, PCR test जस्तो कुरा चाहिँ राज्यले चाहिँ सके जनताले टेस्ट गर, नसके मर भन्ने खालको अभिव्यक्ति दियो। त्यसका विरुद्ध हामीले चाहिँ PCR test निःशुल्क हुनुपर्छ, सर्वसुलभ हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ आन्दोलनरत छौँ। त्यति मात्रै नभएर चाहिँ भ्रष्टाचार बढिरहेको छ दिनानुदिन, भ्रष्टाचारको सीमा छैन।
हजुर हजुर।
जो चाहिँ भ्रष्टाचारमा चाहिँ चुल्लुम्म डुबेका चाहिँ त्यस्ता चाहिँ भ्रष्टाचारमा चुल्लुम्म डुबेका चाहिँ त्यो खालको चाहिँ घिनलाग्दो चाहिँ के अरे चाहिँ कन्टेनरमा ढलमा डुबुल्की मारेकालाई चाहिँ घोक्रे ठाक लगाएर चाहिँ जेल चलान गर्नुपर्नेमा
नेता म्याम, नेताहरू धेरै भए तर जनताको मनमुटुमा बस्न खोजेका साँच्चीकै जनताको लागि काम गर्ने नेता भएनन् र नेपालमा पार्टीहरू धेरै भए तर साँच्चीकै जनताले मन पराएका पार्टी चाहिँ कुनै पनि भएनन् भन्ने छ कि। अहिले पछिल्लो समय जनताहरूमा चाहिँ एकदम नैराश्य, एकदम निराशपन छाएको छ। कुनै पनि पार्टीको नाम सुन्ने बित्तिकै जनताहरू रातो निलो कालो अनुहार लाउन थालेका छन्। यसलाई कसरी हेर्नुभयो तपाईँले?
हो, एकदम हो, तपाईँले एकदम सही भन्नुभयो, तपाईँले एकदम सत्य भन्नुभयो। तर त्यति मात्रै नभएर के पनि भएको छ भनेदेखि यहाँ हो हिजो विगतदेखि नै हरेक परिवर्तनकारी भूमिका चाहिँ कम्युनिस्ट पार्टीहरूले खेलेको स्थितिमा आज कम्युनिस्ट नामधारीका जो कि यो अहिलेका जुन सत्ताधारीहरू छन् तिनलाई कम्युनिस्ट भन्न पनि मलाई घिन लाग्छ।
तपाईँको पार्टीले चाहिँ के गरे भनिदिनुहोस्।
यी सत्ताधारीहरूलाई म कम्युनिस्टको के अरे कम्युनिस्ट भन्न पनि घृणाको थुक जमेर आउँछ। यिनले गर्दाखेरि पुरै कम्युनिस्ट आन्दोलन बदनाम गरेका छन् र हामी जो कम्युनिस्ट आन्दोलनमा चाहिँ अहोरात्र चाहिँ एउटा चाहिँ मुक्ति या मृत्युको कफन बाँधेर चाहिँ राष्ट्रियता, जनतन्त्र, जनजीविकाको लागि चाहिँ आन्दोलनको आधीबेरीमा चाहिँ हामी चाहिँ सङ्घर्षरत भएका चाहिँ एउटा नाफाको जीवन बिताएका, एउटा जिउँदो सहित चाहिँ हिजोको आन्दोलनमा चाहिँ हजारौँपल्ट मृत्युवरण गरेर चाहिँ एउटा चाहिँ नाफाको जीवन बिताएका चाहिँ हामी कम्युनिस्ट आन्दोलनका योद्धाहरूलाई समेत चाहिँ यिनीहरूले चाहिँ अप्ठ्यारोमा पारेको स्थिति छ। हामीलाई पनि चाहिँ जनताको बिचमा कम्युनिस्ट भनेको यस्तै हो नि त भन्ने जस्तो पारेको स्थिति छ। तर पत्रकार महोदय, त्यो भनेको चाहिँ कदापि पनि होइन। यिनलाई आम नेपाली जनताले चाहिँ अहिलेका सत्ताधारी कम्युनिस्टलाई चाहिँ कम्युनिस्ट भनेर चाहिँ कुनै पनि हालतमा कदापि पनि किमार्थ पनि स्वीकार्न हुँदैन।
नेपालमा पार्टीहरू धेरै छन् हो, तर तपाईँको पनि पार्टी छ।
र
तपाईँको पार्टी अरू पार्टीभन्दा फरक चाहिँ के छ भन्ने मेरो प्रश्न के म्याम?
हो, तपाईँको हिजो 2052-53 सालमा 52 सालमा जनयुद्ध सुरु भयो। त्यसमा म भूमिगत रूपमा एउटा होल्टामा रूपमा म त्यहाँनिर चाहिँ सहभागी भएँ। सहभागी भइसकेपछि हामीले चाहिँ जे सोचेका थियौँ त्यो पार्टीबाट जे बुझेका थियौँ, जे सपना देखाएका थियौँ त्यो अनुसार भएन। अनि चाहिँ तत्कालीन हिजोको पार्टी राष्ट्रघातमा, जनघातको उसमा चुर्लुममा डुब्यो। त्यो भएर हामीलाई चाहिँ अथाह देश दुखो, अथाह पीडा भयो। जे सोचेर हामीले जनयुद्धमा सामेल भएका थियौँ, यो देश नेपाली माटो बचाउने, राष्ट्रियता बचाउने, नेपाली आमालाई चाहिँ हँसाउने र चाहिँ खाना पाउने र खाना नपाउने बिचको चाहिँ वर्ग विभेद अन्त्य गर्ने भनेर हामीले चाहिँ हिजो जनयुद्धमा सामेल भएका थियौँ। त्यो अनुसार पुरा भएन। त्यो नभइसकेपछि अब के गर्ने त भनेर हामीले चाहिँ अथाह राष्ट्रियता दुखो, अथाह देश दुखो, अनि चाहिँ हामीले जनघात सहन सकेन, हामीले राष्ट्रघात सहन सकेन, अब के गर्ने त भन्नेका बावजुद हामीले चाहिँ सर्वहारा कम्युनिस्ट पार्टी माओवादी भनेर चाहिँ पार्टी बनायौँ। पार्टी बनाइसकेपछि त्यो पार्टीबाट चाहिँ हामी चाहिँ मूलत हामीले चाहिँ यो देश नेपाली माटो कसरी बचाउने, राष्ट्रियताको कसरी रक्षा गर्ने, हिजोका गुमेका भूभागहरू कसरी फिर्ता गर्ने
म्याम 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 म्याम, तपाईँ जस्ता नेताहरू सबैका कुरा सुन्दा बोली सुन्दा चिल्ला मिठा लाग्छन्, तर व्यवहारमा चाहिँ देखिँदैन कि।
हो। तपाईँको चाहिँ व्यवहारमा देखिरहनु भएको छ। तपाईँको चाहिँ के अरे चाहिँ अहिले जुन सत्तासीन राजनीतिक पार्टी भनाउँदाहरूले चाहिँ हिजो के बोल्थे, आज व्यवहारमा उनीहरूले के गरिरहेका छन्, तपाईँहरूले व्यवहार त देखिरहनु भएको छ र हाम्रो पनि तपाईँहरूले व्यवहार त देखिरहनु भएको छ। हाम्रो यो लडाइँ भनेको सत्ताको लडाइँ होइन, हाम्रो यो लडाइँ भनेको चाहिँ के अरे चाहिँ सरकारको लडाइँ होइन, हामीले यो लडाइँ भनेको राष्ट्र स्वाधीनताको पक्षमा लडेको लडाइँ हो। राष्ट्र बचाउ अभियानको के अरे चाहिँ अभियानमा लागेका हामी नेपाली माटो बचाउने अभियान हो यो चाहिँ, देश बचाउने के अरे चाहिँ अभियान हो यो चाहिँ, के अरे चाहिँ चराएको नेपाली जनताको चराएको घाउमा मलमपट्टि लाउने चाहिँ लडाइँ हो। हामी आम नेपाली जनताको चराएको घाउमा चाहिँ मलमपट्टि लाउँछौँ, त्यो अभियानमा छौँ। नेपाली माटो बचाउँछौँ, नेपाली माटो बचाउने चाहिँ हामी चाहिँ के अरे चाहिँ मार्गदर्शन सिद्धान्त हामी लिएर हिँडिरहेका छौँ। र यो भनिरहँदाखेरि चाहिँ तपाईँको चाहिँ यति भ्रष्टाचार बढेर गयो, यति भ्रष्टाचार गरेर बढेर गयो। कोरोना कर जस्तो चाहिँ विषयमा चाहिँ कोरोनाको औषधि सामग्री जस्तो विषयमा सम्म चाहिँ यहाँ भ्रष्टाचार भइरहेको छ। यहाँ चाहिँ यस्तो चाहिँ भनेपछि यो सरकारको के कुरा गर्ने? यति काण्ड, ओम्नी काण्ड, बल्लटार काण्ड त यहाँ त चाहिँ जिउका तिउ छँदैछन्। एउटा संसार विश्व आक्रान्त छ, विश्व स्तब्ध छ, विश्व रोइरहेको छ, हामी भाव विरल भइरहेको छौँ भनिसकेपछि यो स्थितिमा यस्तो खालको चाहिँ कोरोना करको चाहिँ औषधि सामग्री जस्तो कुरामा त भ्रष्टाचार गरिरहेको छ, लुटिरहेका छन् भनेपछि अरू के कुरामा चाहिँ भ्रष्टाचार गर्न यिनले बाँकी राखेका छन् र हो त्यसका विरुद्ध हामी जिहाद छेडिरहेका छौँ, हामी त्यसरी लडिरहेका छौँ। अब अनि त्यति मात्रै नभएर तपाईँको चाहिँ म कहाँसम्म जान चाहन्छु भनेदेखि राष्ट्रियताको सवालमा तपाईँको एउटा रको चिफ आएर चाहिँ हाम्रो देशको कार्यकारी प्रमुखलाई भेट्छ भनेदेखि हाम्रो देशको हालत के हुन्छ? हाम्रो देशको चाहिँ नेतृत्वको हालत के हुन्छ? हाम्रो देशको प्रधानमन्त्रीलाई चाहिँ भेट्ने को त रको चिफ? रको चिफलाई हाम्रो देशको चाहिँ प्रधानमन्त्री भेट्ने अधिकार छ? हाम्रो देशको चाहिँ गृहमन्त्री जाँदाखेरि इन्डियाको गृहमन्त्रीले चाहिँ हाम्रो देशको चाहिँ गृहमन्त्रीलाई भेट दियोस् त, दिन सक्छ?
हजुर, अब त झन् अब भारतपट्टि त त्यहाँको सेनापति नै होइन, सायद सेना प्रमुखै होला होइन, जहाँसम्म मलाई लाग्छ।
सक्दैन।
उहाँ पनि नेपाल आउने कुरा आइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नुपर्छ?
हो, यो त एकदमै चाहिँ यो त हाम्रो चाहिँ
यो कुरामा भावना विद्रोहीले विद्रोह गर्ने कि नगर्ने?
हो, यो त हामीले चाहिँ गरिरहेको छु। यो त तपाईँको चाहिँ हो, हाम्रो व्यक्तिगत हाम्रो पार्टीले पनि चाहिँ अब प्रेस विज्ञप्ति जारी गरिरहेको छ र हामी सत्तामा नभएका वाम पार्टीहरू 21वटा वाम पार्टीहरू मिलेर हामीले चाहिँ संयुक्त प्रेस विज्ञप्ति हामीले चाहिँ जाहेर गरेका छौँ।
खोइ त कहाँ गर्नुभएको छ म्याम, कहीँ देखिएको छैन।
त्यो संयुक्त प्रेस स्टेटमेन्ट तपाईँको मेसेन्जरमा म पठाइ पनि दिन्छु। मैले चाहिँ हाम्रो संयुक्त प्रेस विज्ञप्ति होइन हामी लागिरहेका छौँ।
हजुर,
त्यति मात्रै नभएर तपाईँको चाहिँ अब यो आउने दिन कुन टाइममा कति बेला भनेर चाहिँ त्यो हामीले चाहिँ यकिन गरेर हामी कालो झन्डा देखाउने र उसलाई एयरपोर्टबाटै फिर्ता गराउने
हुन्छ नि, फिर्ता होला नि भारतीय सेना प्रमुख एयरपोर्टबाट फिर्ता।
हुन्छ हुन्छ हुन्छ। हाम्रो सङ्घर्षले गर्दा, हाम्रो बलले गर्दाखेरि, हाम्रो विचारले गर्दाखेरि, हाम्रो वैचारिक लडाइँले गर्दाखेरि उनी फिर्ता आउनुपर्छ। उनलाई नेपाल आउने अधिकार छैन। तपाईँको हिजो प्रधानमन्त्रीले नयाँ नक्सा चाहिँ सार्वजनिक गर्दाखेरि के अरे चाइनाको उक्साटमा लाएर चाहिँ प्रधानमन्त्रीले चाहिँ के अरे नक्सा सार्वजनिक गर्यो भनेर चाहिँ भनेको छ। त्यस्तो खालको उय्यत तर्क गरेको छ। त्यति मात्रै नभएर चाहिँ तपाईँको त्यही कारणले मात्रै होइन, हिजोदेखि चाहिँ इन्डियाले चाहिँ हाम्रो चाहिँ भौगोलिक हस्तक्षेप, सांस्कृतिक हस्तक्षेप, राजनीतिक हस्तक्षेप लगायतका चाहिँ तमाम खाले चाहिँ हस्तक्षेपहरू गर्दै सीमा हस्तक्षेप गरिरहेको छ।
उहाँ नेपाल आउन खोजेको कारण चाहिँ के होला, के जस्तो लाग्छ तपाईँलाई, के कामले चाहिँ आउन खोज्नु भएको जस्तो लाग्छ म्याम?
उहाँ नेपाल आउने कारण भनेको चाहिँ के अरे चाहिँ नेपाली अस्मितामा चाहिँ हस्तक्षेप गरिदिने, अनि त्यसपछि तपाईँको चाहिँ नेपाली पवित्र सेनामाथि चाहिँ विघटन गराउने, अनि नेपाली पवित्र सेनामाथि विघटन गराएर अनि सेनालाई सम्म हस्तक्षेप गर्ने। हेर्नुहोस् त, यो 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 भारतको कस्तो ठुलो चाहिँ विस्तारवादी नीति हो तपाईँको चाहिँ।
होइन, उहाँहरू सम्बन्ध सुधारको लागि आउनुभएको पनि हुनसक्छ नि, सम्बन्ध बिग्रियो भनेर त्यसरी चाहिँ लिन सकिन्न।
होइन, कदापि होइन, कदापि होइन, कदापि होइन। यदि सम्बन्ध सुधारको लागि आउने भनेदेखि त तपाईँको हिजो रको चिफले चाहिँ हाम्रो देशको कार्यकारी प्रमुखलाई भेटेको छ नि, रको चिफले यसो यसो भन्यो भनेर चाहिँ प्रधानमन्त्रीले चाहिँ के के सल्लाह भयो, के के छलफल भयो त्यो सार्वजनिक गर्न किन सक्नु भएको छैन? के सल्लाह भयो त, के कुरो भयो त? एउटा जब फुच्चे रको चिफ एउटा हाम्रो देशको प्रधानमन्त्रीसँग भेटघाट हुँदाखेरि चाहिँ के सरसल्लाह गर्नुभयो त हाम्रो प्रधानमन्त्रीले? त्यो त प्रश्न हुनु पर्यो नि त। नेपाली जनता जान्न चाहन्छन् के यो कुरा चाहिँ? ए बाबा, एउटा रको चिफ एउटा फुच्चेले हाम्रो देशको प्रधानमन्त्रीसँग चाहिँ भेटघाट भएको छ, के छलफल भयो, के कुराकानी भयो, के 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 आन्तरिक चाहिँ घुसपैठ भयो, कहाँ के भयो, नेपाली जनता के अरे जान्न चाहन्छन् के प्रधानमन्त्रीज्यूले चाहिँ त्यो किन सार्वजनिक गर्नुहुन्न?
हजुर
किन चाहिँ हामीलाई चाहिँ यस्तो यस्तो भयो भने चाहिँ हामी राजनीतिक पार्टी लगायत चाहिँ आम जनताहरूमाथि चाहिँ किन चाहिँ उहाँले चाहिँ यस्तो सार्वजनिक किन गर्नु भएन? नेपाली जनताहरू जान्न चाहँदैनन् यस्तो कुरामा? खै त उहाँले चाहिँ यस्तो यस्तो सरसल्लाह भयो भन्नुभएको। भनिसकेपछि अहिले अहिले चाहिँ भारतीय सेनापति आउँदैछ नि, भारतीय सेनापतिलाई चाहिँ हाम्रो देशले चाहिँ मानार्थ दिने अरे। किन मानार्थ चाहिँ के अरे चाहिँ त्यस्तो चाहिँ आफ्नो देशको राष्ट्रिय अस्मितामा आँच आउने काम गर्ने, आफ्नो देशको चाहिँ भौगोलिक अस्मितामा आँच आउने काम गर्ने, तपाईँको त्यति मात्रै नभएर चाहिँ हाम्रो देशको पवित्र सेना, हाम्रो देशको चाहिँ देशभक्त सेना, हाम्रो देशको चाहिँ परिवर्तनशील सेना, हाम्रो देशको चाहिँ राष्ट्रवादी क्रान्तिकारी सेना जो यति पवित्र छ, जो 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 हाम्रो देशको चाहिँ उच्च गरिमा बोकेको सेना छ, त्यस्तो सेनालाई चाहिँ विघटन गर्ने को त्यो चाहिँ भारतीय सेनापति?
हजुर हजुर हजुर
त्यस्तो सेनालाई विघटन गर्न आउने, त्यस्तो सेनामा चाहिँ हस्तक्षेप गरिदिने, त्यस्तो सेनाहरूलाई चाहिँ के अरे चाहिँ विस्तारवादी नीति चाहिँ अख्तियार गर्ने भनेपछि त्यो भारतीय सेनापतिलाई नेपाल आउने अधिकार छ?
म्याम,
कुनै पनि हालतमा अधिकार छैन, किमार्थ अधिकार छैन।
हजुर
र त्यति भनेर त म के पनि भन्छु भनेदेखि भारतको सेनापतिलाई चाहिँ नेपालले मानार्थ दिने, अनि नेपालको सेनापति जाँदा उसले चाहिँ मानार्थ दिने, यो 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 नीति पनि यो पनि एकदमै ठिक छैन कि। आफ्नो देशको सेनापतिलाई चाहिँ आफ्नो देशले मानार्थ दिने हो कि अर्काको देशले मानार्थ दिने हो? अनि अर्काको देशले चाहिँ मानार्थ दिने बित्तिकै चाहिँ आफ्नो आफ्नो के अरे चाहिँ के देशभक्ति सेना त बन्न सक्छ, राष्ट्रवादी सेना त बन्न सक्छ? त्यो किमार्थ यो नीति नै गलत छ भनिसकेपछि
म्याम, आफ्नो आफ्नो थैलो बलियो बनाऊ, अरूलाई चाहिँ चोर दोष नलगाऊ भन्छन् कि। जस्तै उदाहरणको लागि आफ्नो घरका मानिस नै अगतिलो भएपछि छिमेकी घरका मानिसलाई गाली गरेर समस्याको समाधान त नहोला नि त। आफ्नै घरको मान्छेलाई गाली गर्नुपर्ने होला, आफ्नै घर विरुद्ध, आफ्नै घरको मान्छेको विरुद्धमा चाहिँ बोल्नुपर्ने होला नि त।
हो
छिमेकीको विरुद्धमा बोलेर केही फाइदा हुन्छ र म्याम?
हो हो हामीलाई पनि त्यही लागिरहेको छ, हामीलाई पनि त्यही लागिरहेको छ कि। अनि हामीले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह अनुनय विनय के गर्छु भनेदेखि तपाईँ
तपाईँले कालो झन्डा देखाउने भारतीय सेनापति सेना प्रमुखलाई कि केपी शर्मा ओली र हजुरको गृहमन्त्रीलाई देखाउने, कसलाई देखाउनु पर्ने भन्नु?
होइन, अहिले तत्काल त हामीले चाहिँ अब यो ऊ आउने दिनमा त हामीले चाहिँ भारतीय सेनापतिलाई नै कालो झन्डा देखाउने हो।
हजुर
तर फेरि चाहिँ म हाम्रो देशको प्रधानमन्त्रीलाई के भन्छु भनेदेखि यो स्थिति भनेको तपाईँहरूले पैदा गरिदिनु भएको हो नि त। तपाईँहरू आउन किन दिनुहुन्छ, किन बोलाउनुहुन्छ, किन चाहिँ साँठगाँठ गर्नुहुन्छ, किन चाहिँ घुसपैठ गराउनुहुन्छ? यो दोष त तपाईँहरूको पनि हो नि त। तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँले चाहिँ तपाईँकै हाइट मिल्ने के अरे चाहिँ मोदीसँग तपाईँले चाहिँ इन्ट्रेक्सन गर्नुहोस्, भेटघाट गर्नुहोस्, त्यसमा हाम्रो केही आपत्ति छैन, तपाईँको हाइट मिल्छ भनिसकेपछि हाम्रो देशको गृहमन्त्री अनि चाहिँ भारतको गृहमन्त्रीसँग भेटघाट गर्नुहोस्, छलफल गर्नुहोस्, सामिप्यता बढाउनुहोस्, त्यसमा हाम्रो केही पनि आपत्ति छैन, त्यसमा तपाईँहरूको चाहिँ ऱ्याङ्क प्रोफाइल मिल्छ। तर प्रोफाइलै नमिल्ने एउटा हाम्रो देशको चाहिँ कार्यकारी प्रमुखले एउटा रको चाहिँ फुच्चेलाई भेट्छ भनेदेखि त्यहाँ के रहस्य हुन्छ? हाम्रो देशको गरिमा खै, हाम्रो देशको चाहिँ के अरे चाहिँ राष्ट्र अस्मिता खै, हाम्रो देशको चाहिँ के अरे चाहिँ प्रतिष्ठा खै, हामी नेपालीहरूको शिर कसरी झुकेको छ? तपाईँको अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले रको चिफलाई भेटेपछि हामी आम 3.5 करोड नेपाली, 3.5 करोड नेपाली भन्दिनँ, 3.5 करोडमा चाहिँ 50 लाख चाहिँ दलाल र तिनका मतियार मात्रै छन्। आम 3.5 करोड नेपाली जनताको शिर झुकेको छ, हाम्रो शिर झुकेको छ, हाम्रो शिर निहुरेको छ। हाम्रो कार्यकारी प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीले रको चिफलाई भेटेपछि हामी अलिकति मर्माहत भएका छौँ, दुःखी भएको छौँ, हामी भाग स्तब्ध भएको छौँ। समग्रमा भन्दाखेरि विश्व अन्तर्राष्ट्रियमा हामी नेपालीहरूको शिर झुकेको छ, हाम्रो शिर निहुरेको छ, हामी दुःखी भएको छौँ। यो तपाईँले किन गर्नुभयो? यो तपाईँको यो गल्ती तपाईँले चाहिँ तुरुन्त करेक्सन गर्नै पर्छ। तपाईँले करेक्सन नगरिकन हुनेवाला केही पनि छैन, तपाईँले सुधार्नै पर्छ। तपाईँ किन आफूलाई रूपान्तरण गर्न चाहनुहुन्न? तपाईँको चाहिँ 14 वर्ष झापा आन्दोलन बसेको तपाईँको नाफाको जीवन होइन, तपाईँ जिउँदो शहीद सरको मान्छे होइन। तपाईँ चाहिँ तपाईँलाई के चाहियो, तपाईँलाई के गुमाउनु छ, के पाउनु छ भनिसकेपछि तपाईँ मर्ने बेलामा चाहिँ कमिलाको प्वाख पलाउँछ भने जस्तै गरेर चाहिँ मर्ने बेलामा तपाईँले खालि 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 यस्तै राष्ट्रघात हुने कुरा गर्नुहुन्छ। कहिले चाहिँ भ्रष्टाचारीलाई चाहिँ जेल चलान गर्नुपर्ने, भ्रष्टाचारीलाई चाहिँ अखियार लाउनु पर्ने, भ्रष्टाचारीलाई चाहिँ घोक्रो ठ्याक मारेर किक आउट गरेर चाहिँ पार्टीको साधारण सदस्यताबाट पनि निलम्बित गर्नुपर्ने, भ्रष्टाचारीलाई चाहिँ किक आउट गरेर हटाउनु पर्नेलाई चाहिँ जेल चलान गर्नुपर्ने, घोक्रो ठ्याक लाउनु पर्ने मान्छेहरूलाई तपाईँले चाहिँ क्याबिनेटमा लानु भएको छ। तपाईँले चाहिँ के अरे चाहिँ राम्रा राम्रा खालको स्पेसल मन्त्रालयहरूको चाहिँ प्रतिनिधित्व गराउन चाहिँ दिनुभएको छ। भनिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँलाई किन यस्तो भयो? मर्ने बेलामा कुखुराको के अरे चाहिँ कमिलाको प्वाख पलाउँछ भन्ने बित्तिकै तपाईँलाई किन यस्तो चाहिँ औडा भएको छ, छटपटी भएको छ? तपाईँले यो एकदम नगर्नुहोस्, किमार्थ नगर्नुहोस्। तपाईँ चाहिँ मर्ने बेलामा तपाईँ राष्ट्रवादी भएर मर्नुहोस्, तपाईँ मर्ने बेलामा देशभक्त पूर्ण भावना भएर चाहिँ मर्नुहोस्, तपाईँ मर्ने बेलामा साँच्चै अमर भएर मर्नुहोस्।
हस्
तपाईँलाई चाहिँ के अरे चाहिँ आगामी के वर्षौँ वर्ष वर्षौँ वर्ष जीवन्त जीवन्त चाहिँ आम आगामी जेनेरेसनले तपाईँलाई सम्झिरहोस्। केपी शर्मा ओली के अरे हाम्रो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाहिँ अमर रहन् भनेर चाहिँ भनिरहन्। तपाईँ आम नेपाली जनताको बिचमा तपाईँ सधैँ अमर रहिरहनुहोस्, त्यो नि तपाईँलाई चाहिँ ठिक हुन्छ। नत्र यो मर्ने बेलामा तपाईँलाई चाहिँ किन यस्तो चाहिँ नरकमा चाहिँ तपाईँ हात डुबाउँदै हुनुहुन्छ?
हस् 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 म्याम, हस्। हामी एकदम अन्तिममा छौँ कुराकानीको। अन्तिममा हेरेर बस्ने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ वा तपाईँका मनमा लागेका केही कुरा छन् भने केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
हस् त, यहाँले पनि अवसर दिनुभएको छ अनि चाहिँ अवसरको लागि धन्यवाद। तपाईँहरू अहिलेसम्म चाहिँ हामीलाई चाहिँ कलम र क्यामेराबाट चाहिँ जुन खालको चाहिँ एउटा साथ दिनुभएको छ, तपाईँ देशभक्त पत्रकार, तपाईँ राष्ट्रवादी पत्रकार, तपाईँहरू परिवर्तनशील पत्रकार, तपाईँहरू मुक्तिकामी पत्रकार, तपाईँ साथीहरूको सधैँ चाहिँ साथ र सहयोग पाइरहँ। हस् त, अवसरको लागि धन्यवाद।